रहेछन् यी बुवा, जो आफ्नै नातिले घरमा आगो लगाइदिँदा आफू भाग्नसम्म पनि सकेनन्। नमस्ते दर्शक महानुभावहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रेसुङ्गा अनलाइन टिभी र साथमा म उपस्थित भइसकेको छु सौरभ छेत्री। उनलाई आफूभन्दा प्यारो ती आफूले पालेका गाई, बाख्रा, भैँसी, कुखुरा अन्य मर्लान् कि भनेर जोगाउँदा जोगाउँदै आफू जलिसकेको सम्म थाहा पाएनन्। हो, हामी यिनै टेकबहादुर कामीको कुरा गर्दछौँ। उहाँ अहिले यस ग्रिन सिटी हस्पिटलमा आउनुभएको छ र यस ग्रिन सिटी हस्पिटलले उहाँको जुन पीडाहरू देखेपछि यस ग्रिन सिटी हस्पिटलले उहाँलाई निशुल्क उपचार गर्ने प्रतिबद्धता जाहेर गरेको छ। यसै ग्रिन सिटी हस्पिटलले पहिले पनि PhD बा भनेर चिनिने रमाकान्त भण्डारीको पनि उपचार अहिले यही भइरहेको छ। आउनुहोस्, यस ग्रिन सिटी हस्पिटलले आज उद्धार गरेको उनै टेकबहादुर कामीसँग गरिएको केही कुराकानी जस्ताको तस्तै।
नमस्ते बुवा।
नमस्कार।
जुन तपाईँको नातिले आगो लगाइदियो भन्नुभयो, कहिलेको कुरा हो यो?
हजुर, वैशाखको 24 गते थियो।
वैशाख 24 गते।
हजुर,
कति बेलाको कुरा हो यो चाहिँ?
बिहान यस्तै 7:30को टाइम भएको थियो।
7:30 बजे होइन?
हजुर
जुन तपाईँको 7 वर्षीय नातिले आगो लगाइदियो भन्नुभयो, जानेर लगाइदिनु भयो कि अन्जानमा खेल्दा खेल्दै त्यस्तो भयो?
हजुर। अब आमाले आगो फुकेर ठप्प लाइटर राखेको छु, त्यसले टप्प लाइटर टिपेर गैँचो उठाएर पारेर यसो गरान्छु भन्दाखेरि अब टप्पै टिप्यो।
हजुर, तपाईँ भाग्न सक्ने अवस्था भएन।
अवस्था भएन, खाटमा थिएँ हेर्नुहोस्, म त यस्तै पल्टिएको थिएँ।
हजुर,
डुगर्दा डुगर्दै अब चैत वैशाखको अब टाइममा खडेरी, मेरो बाख्रा जलो, भैँसी जलो, हाँगा भाँडा केही भएको होइन। त्यही।
जुन एउटा आगोको तापमा जुन तपाईँ जलिरहनु भएको अवस्था थियो त्यति बेला होइन, तपाईँ आफू जल्नुभन्दा पनि आफ्नो दियाँ बाछाहरू बाख्राहरूकोतिर मन ध्यान बढी त्यता गयो तपाईँको।
हजुर। अब त्यता पनि गइनँ, भैँसी त चाहिने अथवा दाम्लो ढबरको दाम्लो, अब चट्ट भाइ आइछ कताबाट, त्यही भाइले दाम्लो काटिदिन्छु भन्छ, त्यही पनि जल्यो।
हजुर,
भैँसी जले, बाख्रा जले, अन्न पानी मेरो 5 बोरी मकै, 3 बोरी कोदो थिए हेर्नुहोस् अन्न, तिनी सब जले। त्यहाँबाट इष्टमित्र दाजुभाइहरूले सबले सहयोग गरेर म बल्ल बाँचेँ, बर्खाभरि खाएर बाँचेँ हेर्नुहोस्।
एकछिन दिदी, एकछिन। जुन वैशाखमा लागेको आगो भन्नुभयो, अहिलेसम्म तपाईँको यो अवस्था त्यति राम्रोसँग उपचार पनि गर्न सक्नु भएन तपाईँले।
हजुर। अब आर्थिक होइन, अब कोही दुई चार पैसा त्यही अन्न बेचेर अब यही वृद्ध सिद्ध पाएर हुन पुगेर त्यही वृद्ध बाँधिएर अब त्यही वृद्धको पैसाको त अब अन्न जलेपछि त त्यही खान पर्यो।
हजुर, यस्तो धेरै ठुलो पीडा तपाईँले खटेर बसिरहनु भएको छ। मनकारी नेपालीहरू, मिडियाका साथीहरू र होइन सामाजिक अभियन्ता साथीहरू गएर तपाईँलाई यहाँ ग्रिन सिटी हस्पिटलसम्म ल्याउनु भएको छ। तपाईँको जुन स्वास्थ्यमा अलिकति सुधार होला, तपाईँको मुहारमा अलिकति भए पनि सुख आउला, के सोच्नु भएको छ अब चाहिँ?
हजुर। सोच होला भनेको छु, होला मलाई ठिक होस् अथवा कालगतिले जाने रे। मैले पहिला यस्तो सोचेँ हेर्नु, अहिले अस्ति कुरा पहिला के सोचेँ भने नाम्लो रसी लिएर एक रात नाम्लो रसी आइमाई नदेख्ने गरी यता लुकाएर पनि राखेँ।
हजुर, अलिकति जुम नगर्नु कि हजुर,
म आफै क्वेसन मर्छु भनेर
ए तपाईँ आफै मर्छु भनेर पनि सुरु गर्नुभयो।
सुरु गरेँ। त्यहाँदेखि फेरि यसो सोचेँ, सोचाइ आयो माथिबाट भगवान्ले हेर्न आँट्दै र यहाँबाट डोरी नकाट्दै कसरी यसो गर्ने।
हजुर, ग्रिन सिटी हस्पिटल,
मैले एक त छोराहरू घर जलेर अपराधमा छन्, झन् छोराहरूले अपराध म किन पारौँ, यो आइमाईले जातिपिति यो बुढाबुढीले अब म 65 भएँ, बुढी 66 भयो, 66 बुढीले कति दुःख दिउँ भन्ने मन आयो र फेरि म उ गरेँ।
ग्रिन सिटी हस्पिटल।
हेर्नु त्यहाँ त जानुभयो पालिका कता कताबाट इष्टमित्र अब जानुभयो र यहाँसम्म पहल गरेर अब यहाँ उतार्नु भएको छ। हुन हिँड्ने हुन ठिक हुन भन्ने मेरो भगवान्तिर हात जोडेको छु हजुर।
तपाईँका छोरा कति भाइ हुनुहुन्छ तपाईँ?
दुई भाइ छोरा मात्र छ,
दुई भाइ छोरा। कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
जलन्धर छ,
इन्डिया?
चण्डीगढ। हजुर।
हजुर हजुर। जस्तो तपाईँ अब आगोमा जलिसके पछाडि काम गर्न नसक्ने अवस्थामा बिस्ताराको बिस्तारा हुनुभयो, छोराबाट कतिको सपोर्ट पाउनुभयो आर्थिक?
आर्थिक त पाइयो के रहेछु, अब 2.5 लाख हालेर घर बनाउनु पर्यो फेरि।
हजुर
तिनै छोराले अब दुई भाइले गरेर 2.5-3 लाखमा घर, न त मैले उपचार त तिनै छोराले गर्थे।
हजुर।
अब 2.5-3 लाख रुपियाँ त घर बनाउँदै लाग्यो।
अहिले चाहिँ छोरा इन्डियामा हुनुहुन्छ भन्नुभयो, तपाईँ यहाँ काठमाडौँमा आइसके पछाडि के छ, यता आउनुहुन्छ छोराहरू?
हजुर। छोरा अब जेठो छोरा आइपुग्छ, भरे भोलि आइपुग्छ, भोलि पर्सि आइपुग्छ हेर्नु।
यतिका दिनसम्म पीडामा रमलिएर बस्नुभयो, तपाईँको दुःख आफूलाई मात्र थाहा थियो।
हजुर।
जुन यति बेला तपाईँलाई धेरै नेपाली दर्शकहरूले हेर्दै हुनुहुन्छ देश तथा विदेशबाट होइन, जुन तपाईँको यो अवस्था देखेर धेरैले कतिले त सहयोग पनि गर्नुहोला,
हजुर। हजुर, गर्नुभयो अथवा
कतिले सहयोग गरी पनि सक्नुभयो होइन।
गर्नुभयो, सहयोग गरिसक्नुभयो उहाँहरूले।
अब तपाईँको जिन्दगीमा केही परिवर्तन आउँछ जस्तो लाग्छ तपाईँलाई?
लाग्छ। हेर्नुहोस् यहाँ जाँचहरू यत्न जस्तो म भगवान्मा जान्छु उस्तै भगवान्को घर जस्तैमा अब यस्तो हजुरहरूसित आइसकेपछि हजुरहरूले चाहिने गर्न मलाई गर्नुहोला भन्ने यति मेरो आशा छ।
यतिका दिनसम्म दुःखमा बसिरहँदा र अहिले तपाईँ काठमाडौँको यो हस्पिटलसम्म आउँदा चाहिँ पहिलाको त्यो दुःखको दिन सम्झिरहनुहुन्थ्यो होला तपाईँले।
सम्झिरहेको थिएँ हिजो बिहानसम्म मैले एम्बुलेन्समा हिँड्न यस्तो गरेर हिँड्न आफू खालि सट्टुलै नपरोस् भनेको थिएँ। तर यहाँ आइकन सोच्दा बुझ्दा यिनी सबै हजुरहरूको डाक्टरहरूको यिनी शिक्षकहरूको सबको बुझ्दाखेरि म बाँच्छु, मलाई उपचार हुन्छ भन्ने मेरो मनमा ढुक्क छ। हजुर।
तपाईँ बिचमा चाहिँ मेरो उपचार नहुने भयो, म यत्तिकै मर्ने भयो भनेर आफै आत्महत्या होइन, आफै मर्न पनि त्यति कोसिस गर्नुभएछ।
तयार भएँ। हजुर।
धेरै दुःख परेको थियो त्यति बेला।
हजुर, धेरै दुःख भयो। अब यो खुट्टा तान्दैन हेर्ने, अब कस्तो भयो, अब यिनी पिप बगेको बगै बगेको बगै पाकेको पाकै गऱ्यो, टोकाटा खुट्टा उठेर तान्न पसाइरन
हजुर।
यो अब खुम्चो।
म दुखीको लागि अब मेरो संसारमा कोही पनि छैन, मेरो स्वास्थ्य स्थिति यत्तिकै जाने भयो, म अब बाँच्न नसक्ने भएँ जस्तो पनि सोच्नुभयो बिचमा तपाईँले।
हजुर, त्यो सोचेँ।
अब धेरै मनकारी पाउनुभएको छ, यही ग्रिन सिटी हस्पिटलले पनि तपाईँलाई सायद उहाँले फ्रीमा उपचार गर्दै हुनुहुन्छ होला होइन।
हजुर।
तपाईँलाई गुल्मीको मालिकामा खुचमुचेर बसिरहेको मान्छे अहिले काठमाडौँको यति ठुलो हस्पिटलसम्म आउनुभयो, अब तपाईँको स्वास्थ्यमा धेरै सुधार हुन्छ जस्तो लाग्छ हामीलाई पनि।
हजुर। होस् भन्ने मलाई पनि यति मनमा छ। हजुर।
यतिका दिनसम्म तपाईँ जुन डढिसके पछाडि भोकै बसेको दिन तपाईँलाई याद छ?
छ नि हेर्नुहोस्,
कति दिनसम्म भोकै बस्नुभयो तपाईँ?
म करिबन 3-4 छाक मैले खाइनँ। किन खान मन इच्छा अब त्यत्रा सम्पत्ति गए, भैँसी गए, बाख्रा गए, अब कुखुरा चल्ला लुगा बट्टा ओढ्ने दोछाने केही रहेको होइन।
हजुर।
घरमा के के छ? अहिले घरमा के के जोड्नु?
अहिले तपाईँको घरमा चाहिँ के के जड्नु भएको छ?
हजुर।
अहिले तपाईँको घरमा बाख्राहरू, गाई भैँसीहरू के के जोड्नु भएको छ अहिले?
मैले केही जोडेको छैन अहिलेसम्म, केही लिएको छैन।
छोराहरूले घर बनाएर तिर्न गए।
हजुर,
यो बुढाबुढीले अब यसले के गरेर गर्नु त?
बुढीको साथ र सपोर्ट धेरै पाउनुभयो तपाईँले।
हजुर।
हुन्छ बुवा, तपाईँको स्वास्थ्यमा सुधार हुनेछ, स्वास्थ्य लाभको शुभकामना पनि दिन चाहन्छौँ होइन।
हजुर।
तपाईँलाई आजसम्म जतिले पनि सहयोग गर्नुभयो उहाँ सबै धेरैजनालाई धन्यवाद दिन चाहन्छौँ। र यो जुन हस्पिटलमा तपाईँ अहिले बसिरहनु भएको छ, उपचार गराइरहनु भएको छ, यस हस्पिटलमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर।
यदि देश तथा विदेशबाट धेरै मनकारी दर्शकहरूले यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने तपाईँको लागि धेरै सहयोग गर्नुहुनेछ भन्ने अपिल पनि गर्छौँ।
हजुर।
हुन्छ, हस्, छुट्टिन्छौँ यति बेला।
हजुर।
हस्, नमस्कार। आज मात्रै गुल्मीको मालिका गाउँपालिकाबाट एकजना जुन वैशाखमा 7 वर्षको नातिले आगो लगाइदिएर उहाँको जुन शरीर पुरै डढिरहेको अवस्थामा छ, टेकबहादुर विश्वकर्मा उहाँ हुनुहुन्छ। यति बेला उहाँलाई चाहिँ काठमाडौँको ग्रिन सिटी हस्पिटलमा ल्याइएको छ। सम्पूर्ण उपचार यसै हस्पिटलले गरिदिने कुरा पनि हामीले तल थाहा पाइसकेका छौँ। हामीसँग कुराकानीको लागि हुनुहुन्छ ग्रिन सिटी हस्पिटलको चेयरम्यान लोकबहादुर टन्डन सर। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
जुन यहाँभन्दा अगाडि पनि जुन यो हस्पिटलले यस्ता असहाय दुखी गरिब उसलाई बिरामीहरूको लागि फ्रीमा उपचार भइरहेको हामीले थाहा पाइसकेका छौँ। उहाँलाई चाहिँ कसरी जोडिनु भयो जुन टेकबहादुर विश्वकर्मा?
यो सामाजिक भाइरलको कारण भन्नुपर्छ होइन। अब अहिलेको चाहिँ जुग विज्ञानको जुग, आइटीको जुग। हिजोका दिनहरूमा एउटा चिठी पठाएर 15 दिन घरमा जान लाग्थ्यो भने अहिले एउटा क्लिकको भरमा सन्देशहरू ठाउँका ठाउँमा पुग्छन्। त्यसैको फाइदा नै यो आज टेकबहादुर विश्वकर्मालाई ग्रिन सिटीमा आउनुको चाहिँ एउटा मूल मन्त्र हो भन्ने मैले बुझेको छु। सेवा नै धर्म हो भन्ने उद्देश्यका साथमा हामी काम गरिरहेका छौँ। यो वास्तवमा गरिब असहायहरूले औषधि उपचार गर्नबाट वञ्चित हुनुपर्छ, कसैले औषधि नपाएर मर्नु हुँदैन भन्ने हामीले चाहिँ सोचेर यो ग्रिन सिटीभित्र आफूले सबै नेपालभरिका गरिबहरू र असहायहरूलाई गर्छु भन्ने मेरो ध्येय होइन। नेपालमा 350वटा प्राइभेट सेक्टरका हस्पिटल छन्। सबै हस्पिटलहरूले मिलिजुली काम गर्ने हो भने सायद मलाई लाग्छ गरिब असहायहरू औषधिबाट चाहिँ मर्नु पर्दैन कि भन्ने उद्देश्यले हामीले यो अभियानलाई चाहिँ ल्याएको हो। यो कुनै प्रचार प्रसार गरेर आफू समाजमा हाइलाइट हुनलाई यो कुनै इच्छा होइन।
हजुर
मान्छे हस्पिटलमा परेर मात्रै जाने हो। मानिसको जीवनमा तिनवटा कुराहरू नपरुन् भन्छु मैले। एउटा पहिलो त हस्पिटलै हो, जानै नपरोस्। दोस्रो अदालत, तेस्रो पुलिस केस। यो तिनवटा केसहरू मानिसको लाइफमा सकभर नपरे हुन्छ। अब परि नै हाल्यो त जान परेपछि त जहाँ पर्यो त्यहाँ जानुपर्छ।
हजुर,
अहिले टेकबहादुर विश्वकर्मा मालिका गाउँपालिकाबाट हिजो राति प्रवीण श्रेष्ठ र अर्को एकजना पत्रकार
दीपक नेपाली।
दीपक नेपालीज्यूहरूको नेतृत्वमा उहाँहरूले चाहिँ गुल्मीबाट लिएर आउनु भएको छ। आज बिहान रात मलाई लाग्छ 3:30-4 बजीतिर उहाँहरू चाहिँ आइपुग्नु भएको थियो। म बिहान करिब 7 बजे यहाँ आएर उहाँहरूलाई चाहिँ एडमिसन गराउने, नुहाइधुवाइ गराउने, लोसनहरू लगाउने, खाना खुवाउने कामहरू गरिएको छ। र डक्टर अहिले चाहिँ केही क्षण पछाडि डक्टर आउनुहुन्छ र अब डक्टरको सल्लाह अनुसार हामीले अगाडि बढ्नुपर्छ।
जुन उहाँको सुरुमा स्वास्थ्य अवस्था देख्नुभयो, हजुरको मनमा चाहिँ कस्तो भयो त्यति बेला?
होइन, म त भावुकै भएँ। अब त्यस्तो खालको बिमारी हुँदा छिमेकमा बस्ने मान्छेहरूलाई कसरी चयन भएको छ होला? उसलाई दुख्दा त्यो छिमेकमा बस्ने मान्छेलाई किन दुखेन होला? आखिर मानिसको शरीर सबैको सास र रगतमा चलेको छ। अब त्यति पनि चाहिँ सेवा गर्न नसक्ने पनि मानिस कसरी हुन्छन् होला? मलाई चाहिँ त्यति नै लाग्छ।
यतिका 7-8 महिनासम्म जुन डढिसके पछाडि कति दुःखदायी जिन्दगी बिताउनु भयो होला उहाँले चाहिँ, त्यसको कल्पना पनि गर्न सकिँदैन होला सायद।
त्यो त होइन, त्यो त मैले आजभन्दा 3 दिन अगाडि मात्रै मैले देखेको थिएँ। त्यो फेसबुक भाइरल भएरै आयो, म कहाँ पनि कहाँबाट आयो, कसैले मलाई ट्याग गरेको नै होइन। हेर्दै जाँदा त्यहाँ देखिहालेँ मैले। अनि तुरन्तै मैले पत्रकार नेपाली, के नेपाली, दीपक नेपालीजीलाई फोन हानेको, उहाँको मोबाइल चाहिँ स्विच अफ रहेछ।
दीपक नेपाली।
त्यो स्विच अफ भइसकेपछि मसँग फेरि प्रवीण श्रेष्ठजी आउनुभयो र उहाँहरूले चाहिँ ल के गर्ने, अब हाम्रो सरसफाइ अभियान, चक्रपुर सरसफाइ अभियानको 138 हप्ताको कार्यक्रम पनि भएको थियो। अनि मैले उहाँहरूलाई तुरन्त लिएर आउनुहोस्, औषधि उपचार ग्रिन सिटी हस्पिटलको तर्फबाट हामी गर्ने कुराहरू टोटल्ली फ्रीमा नै गरिदिन्छौँ।
उहाँलाई डक्टरको सल्लाह अनुसार कुनै बच्चालाई सातो गयो भने खरानी फुकेर सन्चो हुन्छ भने जस्तो चाहिँ हुँदैन। उहाँलाई चाहिँ वेट एन्ड सी, डक्टरको सल्लाह अनुसार हामीले औषधि उपचार गर्दै जान्छौँ र उहाँलाई चाहिँ हुन सक्नेसम्मको सहयोग ग्रिन सिटी हस्पिटलको तर्फबाट हुन्छ। र यदि कोही साथीहरू उहाँको लागि चाहिँ खर्च जुटाइदिन चाहनुहुन्छ भने उहाँको चाहिँ यहाँ यस पछाडिको भविष्य पनि उहाँको धेरै नाजुक र भावुक छ। सबैले उहाँलाई चाहिँ जे जति गर्न सक्नुहुन्छ गर्नुहोस् भन्ने चाहिँ मेरो भावना हो।
आफ्नो ठाउँबाट उहाँको लागि सहयोग गरिदिनु होला भन्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले यस्ता बिरामीहरू हामीले धेरै देखेका छौँ। यहाँभन्दा अगाडि पनि PhD बाबा भनेर चिनिने भाइरल बाबाको लागि पनि तपाईँले यहीँबाट उपचार गराइदिनु भएको छ। उहाँको चाहिँ अहिले स्थिति नर्मलै छ होला, तर सुधारको क्रम हुँदै जाँदा अलिक के छ उहाँको चाहिँ?
उहाँको अब स्किजोफ्रेनिया हो उहाँको रोग होइन, मैले यसभन्दा अगाडि पनि भनेको छु। उहाँले चाहिँ औषधि उपचार त उहाँले खानु, औषधि त खाइरहनुपर्छ। औषधि उपचारको विषयमा ग्रिन सिटी हस्पिटल तर्फबाट गर्नुपर्ने कामहरू हामी सबै गरिसकेका छौँ। डाक्टरको सल्लाह अनुसार अब डिस्चार्ज गर्न मिल्ने अवस्थामा पुग्नु भएको छ। तर उहाँलाई दैनिक साँझ बिहान औषधि खानुपर्छ, त्यसको जिम्मा कसले लिने, त्यस विषयमा अब अलिकता चाहिँ समस्याको कुरा छ। र आज
फेरि यहाँबाट गाउँमा जानुभयो भने फेरि पहिलाको स्थिति?
फेरि पुरानै अवस्था औषधि खानु भएन भने उहाँलाई लागेको रोग भनेको सुगर र प्रेसरको जस्तै रोग हो। उहाँले औषधि खायो भने ठिक हुन्छ, औषधि खाएन भने पुरानै अवस्थामा जान सक्छ। त्यसले चाहिँ स्किजोफ्रेनिया भनेको कहिले पनि त्यसले चाहिँ पोजिटिभ कुराहरू नभएर नेगेटिभ कुराहरूतिर मात्रै अगाडि बढ्न अग्रसर गर्ने खालको रोग रहेछ यो होइन। अब म पनि आफू यहाँको चेयरम्यानको हैसियतले, म त डक्टर होइन, चेयरम्यानको हैसियतले मैले चाहिँ डक्टरहरूसँग सल्लाह गरेर उहाँहरूको कामहरू हेरेर बुझ्दै जाँदा मैले चाहिँ देखेको बुझेको कुराहरू हो।
हजुर
डक्टरहरूको भनाइबाट पनि यही कुराहरू निक्लेको छ। विशेष गरेर यसको विशेषज्ञ डक्टर हाम्रो सगुन बल्लभ पन्तजी हुनुहुन्छ डक्टर होइन, उहाँको सल्लाह अनुसार उहाँले चाहिँ अब 6 महिना त उहाँलाई चाहिँ कन्टिन्युटी दिइरहनुपर्छ भन्ने खालको कुरा आएको छ। गुल्मीमा उहाँको चाहिँ जाने ठुलो इच्छा छ, तर अब रूपकोट समाजबाट धेरै साथीहरू चाहिँ आइरहनु भएको छ र उहाँको लागि पनि धेरै साथीहरूले चाहिँ पैसा दिने प्रतिबद्धता गर्नुभएको छ। हामीले चाहिँ पनि भनेका छौँ उहाँलाई औषधि उपचार हामी ग्रिन सिटीबाट फ्रीमा गऱ्यौँ, निःशुल्क गऱ्यौँ। अब उहाँको चाहिँ एउटा रमाकान्त आश्रम बनाइदिएर त्यो आश्रममा बस्दासम्म उहाँ बस्नुहुन्छ। त्यस पछाडि सेखपछि त्यस्तै दुखी असहायहरूलाई बस्ने एउटा चाहिँ घर बन्छ, त्यो खालको चाहिँ एउटा कामको लागि पनि हामीले चाहिँ अगाडि बढाएका छौँ। जहाँसम्म त्यो चाहिँ सम्भव होला र उहाँलाई धेरै राम्रो भएको छ। अहिले लगभग 90% उहाँ चाहिँ एकदम ठिकमा हुनुहुन्छ।
हजुर, यहाँभन्दा अगाडि धेरै यस्ता आर्थिक अवस्था कमजोर भएका बिरामीहरूको लागि निःशुल्क उपचार गर्नुभयो। अहिले यो अवस्थामा यो ग्रिन सिटी हस्पिटलमा कतिजना त्यस्तो बिरामीहरू एडमिट हुनुहुन्छ यति बेला?
अब अहिले यसरी चाहिँ सबै मान्छेहरूको नाम लिएर त मैले पनि सक्दिनँ होइन।
त्यही त एकदम।
ग्रिन सिटीको युट्युब र वेबसाइटभित्र सबै कुराहरू देखिन्छन्। अब मैले यति गरेँ भनेर म मिडियामा गएर सबै कुराहरू भनिरहनु त्यति उपयुक्त हुन्छ जस्तो लाग्दैन। तर मलाई एउटा कुरा चाहिँ ओखलढुङ्गाको पोखरे गाउँपालिका वार्ड नम्बर 3 घिमिरे डाँडामा बस्ने एकजना लीला विकको विषयमा भने मलाई भन्न मन लाग्छ। त्यो बच्ची जन्मेको 13 वर्षसम्म उनको एनुस थिएन र खाना खायो पेटमा मात्रै चाहिँ उनको दिशा जम्मा भइरहने र अलिअलि पातलो पानी जस्तो उनको चाहिँ पिसाब घरबाट अलिअलि बग्ने र लेदो जति पेटमै बसिरहेको अवस्थामा हामीले 13 वर्ष पछाडि ग्रिन सिटीले उद्धार गरेर 8 किलो दिशा निकालेर त्यो बच्चीलाई अहिले कक्षा 10मा पढ्ने अवस्थामा पुगिसकेकी छन् र अब आउने वर्ष उनले एसी गरेर आइसकेपछि उनलाई आफ्नो जीवनमा मैले पनि गरिब असहायहरूलाई यसरी नै सेवा गर्ने एउटा मौका चाहियो भनेर भन्दै गर्दा मैले उनलाई स्वास्थ्य क्षेत्रभित्र अथवा ल्याब, रेडियोलोजी अथवा पिसिएल नर्सिङ के पढ्ने हो तिमीले पढ, पढ्नको लागि टोटल खर्च म बेहोर दिन्छु, एसी गरेर आऊ भनेर भनेको छु। सायद उनी आइन् भने उनको लागि पनि एसी पढाइदिएर उनले समाजमा असहायहरूलाई चाहिँ सेवा गर्छु भनेको कारणले उनलाई पनि फ्रीमा पढाइदिने प्रतिबद्धता पनि मैले गरेको छु। र त्यसको विषयमा एकचोटि ग्रिन सिटीको युट्युबमा गएर हेर्नुभयो भने धेरै कुराहरू देख्न सक्नुहुन्छ। हामी कालीकोटबाट मुटुको अपरेसन पनि हामी धेरै निःशुल्क गरेका छौँ र गरिब असहायहरूलाई चाहिँ धेरै चाहिँ हामीले चाहिँ सहुलियत गरेका छौँ।
हस्, समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भयो। यसरी नै तपाईँहरूले गरिब असहायहरूको कुना कुनामा पर्दामा पठाएर हुन्छ कि सेतो कागजमा कालो मसीले लेखेर हुन्छ, यस्तो खालको सन्देश पठाएर गरिब असहायहरूको सेवा गर्न तपाईँहरू पनि अगाडि बढ्नुपर्छ। किनभने तपाईँहरू देशको चौथो अङ्ग भएको कारणले तपाईँहरूले पनि यसलाई चाहिँ केही काम गरेर अगाडि बढाउनु भयो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।